यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज फेरि हामी चाहिँ एउटा यो फिल्डबाटै मौरी जहाँ चाहिँ राखिएको छ मौरीकै चरण भएको ठाउँमा गएर हामीले चाहिँ मौरीको कसरी अब यसलाई मौरीको गोला वृद्धि गर्ने त्यो विषयमा हामी भन्दैछौँ। तपाईँले मौरी किनेर लिएर जानुभयो, अब त्यो मौरी 5 फ्रेम हुन्छ अथवा 4 फ्रेम हुन्छ, त्यो मौरीलाई अब हामी वृद्धि गर्नु पर्यो, 10 फ्रेम बनाउनु पर्यो। कसरी 10 फ्रेम बनाउने, कसरी चाहिँ वृद्धि गरेर चाहिँ यसलाई भनौँ न हामीले कम्प्लिट चाहिँ पुरा गर्ने, यो विषय तपाईँहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुनसक्छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला है। म आज यहाँ मौरीकै एपियरीमा भएको हुनाले तपाईँहरूसँग चाहिँ हामी अहिले यो रेकर्डिङको क्रममा एकदम मौरी एग्रेसिभ छ, अहिले दिउँसोको बेला भएको हुनाले अलिकति मौरीलाई चाहिँ हामीले जोगिएर सेफली काम गर्नुपर्ने भएको हुनाले यहाँ देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ नजिकमा हेर्नुहोस्, अब यसरी मौरी जस्तै हामीसँग यहाँनिर अहिले 1 2 3 4 5 फ्रेम हामीले मौरी चाहिँ कतैबाट ल्यायौँ र हामीले चाहिँ अथवा तपाईँहरूलाई बिक्री गऱ्यौँ। अब यहाँबाट तपाईँहरूले मौरी लानुभयो भने त्यसरी लगेको मौरी चाहिँ अब तपाईँले यहाँ चाहिँ अरू बाँकी 1 2 3 4 5वटा चाहिँ खाली फ्रेम छ। अब यहाँनिर मौरी चाहिँ एकदम राम्रो सिजन, बाहिर चाहिँ मौसम अत्यन्त उपयुक्त मौसम भयो भने यसले एक्स्ट्रा चाहिँ लाँदा लाँदै चाहिँ एक्स्ट्रा एउटा चाकामा यहाँ उठाइसकेको छ। हेर्नुहोस् है, यसरी यहाँ झुन्डिसकेको छ, यसले अब एक्स्ट्रा चाका पनि उठाइसक्यो। हामी यहाँ देख्न सक्छौँ यो एक्स्ट्रा चाकामा यहाँ मह पनि भर्दैछ, यहाँ एक्स्ट्रा चाका उठाइसक्यो। यो अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ छेउतिर लैदिने र यहाँनिर अब वृद्धि गर्नु छ भने के गर्छौँ भने यहाँ 1 2 3 4 5वटा छ भनेपछि यसलाई दोस्रो यो तिनवटा छोडेर दुईटालाई चाहिँ अगाडि सार्ने है। यहाँनिर हेर्नुहोस् है, दुईटालाई यसरी अगाडि सार्ने र त्यसमा चाहिँ हामीले आधार चाका यसरी चाहिँ फिट गरेको आधार चाका हामीले चाहिँ यहाँनिर फिट गरिरहेको हुन्छौँ। यो आधार चाका हामीले राखिदिन सक्छौँ यहाँ पहिलो उसमा स्टेपमा। हेर्नुहोस् है, यसरी ठ्याक्क पहिलो स्टेपमा आधार चाका हामीले बनाएर यहाँ राखिदिन सक्छौँ। र यही तपाईँहरूको जुन फ्रेम छ यिनै फ्रेमलाई तपाईँले चाहिँ आधार चाका फिट गर्ने हो फेरि है। हामीले अलरेडी फिट गरिसकेका थियौँ र अहिले चाहिँ यहाँ तपाईँहरूको अगाडि चाहिँ फिट गरेको हामीले चाहिँ देखाएको छैनौँ। यो पनि तपाईँहरूले हाम्रो युट्युबबाट हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ अब यसरी अर्को फिट गरेको फ्रेम छ यहाँनिर। अब यहाँ पनि यो आधार चाका हामीले अब छेउमा यहाँ सकेसम्म यस्तो चोट लागेको हुनु भएन, छेउमा चाहिँ एउटा आधार चाका यसरी हालिदिनु पर्यो। अब के गर्छ भने हामीले यो आधार चाका अब यो बिचकोलाई जब यसले उठाएर काम गर्न थाल्छ, अर्थात् यसबाट चाहिँ बिल्ड फ्रेमको रूपमा चाहिँ यो मौरीको चाका मौरीले चाहिँ दुवैतिरबाट उठाएर त्यो फ्रेमले काम गर्न थाल्छ। त्यसपछि तपाईँको चाहिँ यो यतातिरकोमा पनि यसले काम गर्न थालेको हुन्छ भने अब हामी के गर्छौँ भन्दा एउटा नयाँ अनि अर्को पुरानो, फेरि अब यसैलाई हामीले के गर्छौँ भने अर्को फ्रेम यताबाट निकाल्ने, अर्को फ्रेम यहाँबाट निकाल्ने। जब यसको पनि पुरा भइसक्यो भने है, अहिले चाहिँ भनेको होइन, पुरा भइसक्यो भने अब फेरि यहाँनिर यसलाई फेरि यता सार्ने, यसलाई फेरि अगाडि सार्ने र यहाँ चाहिँ फेरि अर्को चाका चाहिँ यहाँनिर हालिदिने, बिग्रिया छोड्या रहेछ, अर्को चाका चाहिँ यहाँनिर हालिदिने हो। यसरी हामी यसै क्रमले अब यो पनि भरिन्छ तपाईँको यहाँनिर हो, यसरी यो भरिँदै जान्छ। अब यो एउटा नयाँ एउटा पुरानो, एउटा नयाँ एउटा पुरानो, एउटा नयाँ, यस्तै गरेर अब फेरि हामी यसको फ्रेम निकालेर यहाँनिर यसको बिचमा हालिदिने। एवं तरिकाले के हुन्छ भने जब एउटा यो पनि चाका उठाइसक्छ त्यसपछि हामी अर्को बनाउँछौँ र यसरी चाहिँ हाम्रो मौरी बिस्तारै अब एकैचोटि 10 फ्रेम हुने अवस्था पुग्छ। हो, यसरी मौरीलाई कसरी चाहिँ हामीले चाँडैभन्दा चाँडै वृद्धि गर्न सक्छौँ भन्नको लागि यो आधार चाका दिँदै अब 5 फ्रेम मौरीलाई हामीले 10 फ्रेम बनाउने तरिका यो तपाईँहरूले उपयोग गर्नु हो भने एकदमै यसले मौरीले एक्टिभली काम गर्छ। यो बेलामा चाहिँ के हुनसक्छ भने हामीले साइडमा अथवा बाहिर पर्याप्त खाना छ भने त परेन, होइन भने साइडमा हामीले चाहिँ एउटा फिडर राखेर खाना खुवाएर मौरी वृद्धि गर्न नै सकिन्छ है। आर्टिफिसियल फिडिङ पनि गराउनु पर्ने हुनसक्छ आवश्यक पऱ्यो भने, तर यहाँ चाहिँ हाम्रो बाहिर अत्यन्त राम्रो तोरीको स्रोत भएको हुनाले यो आवश्यक पर्दैन। यहाँ हामीले अहिले यत्तिकै राखेका छौँ। अब बाइ the way यहाँनिर चाहिँ तपाईँको मौरी कम भयो भने यो यताको फ्रेम चाहिँ हामीले निकालिदिनु पर्ने हुन्छ। मौरी अझ बलियो छ भने अर्को पनि आधार चाका हामी राखिदिनु पर्ने हुनसक्छ। त्यो सिजन अनुसार एकदम बाहिरको अनुकूल समय छ भने त्यसरी गर्नुपर्ने हुन्छ। यसरी मौरीको गोला तपाईँहरूले चाहिँ किनेर लिएर आउनुहुन्छ।
अथवा हामीले चाहिँ यहाँबाट मौरी दिएर तपाईँहरूलाई पठाउँछौँ र अब कसरी बढाउने भन्ने विषयमा तपाईँहरू अनेल हुनु पर्दैन र एवं तरिकाले तपाईँहरूले बढाउँदै जान सक्नुहुन्छ। 10 फ्रेम हुन्छ र त्यो 10 फ्रेम भएपछि अब त्यसलाई माथि हामीले सुपर पनि चढाउन सक्छौँ। सुपर चढाउनु पर्यो भने तलको फ्रेमलाई माथि ल्याउने, बच्चा भएको अथवा चाहिँ मौरीले ढाकेको चाहिँ मह भएको फ्रेमलाई माथि ल्याउने अनि आधार चाका चाहिँ तल हामीले यही पुरानो नयाँ पुरानो नयाँ गरेर तल पनि आधार चाका उठाइदिने, के अरे राखिदिने अनि माथि तलको फ्रेम चाहिँ माथि चाहिँ सुपरमा ल्याउने। त्यो क्रमले चाहिँ 20वटा पनि हामी यसरी गरी बनाउन सक्छौँ है त। ल, यही तरिकाले तपाईँहरूले गर्दै जान सक्नुहुन्छ। हस्, यसरी तपाईँहरूले हाम्रो भिडियो यो अन्तिमसम्म हेर्नु भएको छ। यो अत्यन्त महत्त्वपूर्ण भिडियो, यो फिल्डमै आएर हामीले चाहिँ बनाएको भिडियो, यो तपाईँहरूको लागि उपयोग हुनसक्छ। बाँकी कुराहरू थप जानकारी चाहियो भने हामीलाई कमेन्टमा लेख्नुहोला। तपाईँहरूको माया ममता छँदैछ। पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। हाम्रो यो युट्युब च्यानल लगायत हाम्रो चाहिँ फेसबुक, इन्स्टाग्राम अनि त्यसपछि हाम्रो वेबसाइट छ arjunbesthoneybee.com मा गएर तपाईँहरूले आफ्ना सम्पूर्ण सेवाहरू त्यहाँबाट लिन सक्नुहुन्छ। तालिमका कुराहरू अथवा मौरीको अरू सामग्री लिने कुराहरू, अरू चाहिँ यो सेल्स एन्ड बाईका तपाईँका सामान बेच्ने र सामान किन्ने कुराहरू, यी यावत कुराहरू तपाईँहरूले त्यहाँबाट चाहिँ हाम्रो सेवा लिन सक्नुहुन्छ। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।